हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज म यो भिडियोमा माउन्टेन इनर्जी नेपाल लिमिटेडको बारेमा थोरै चर्चा गर्नेछु। के यो बुलमा पनि यो स्टक पहिलेकै लेभलमा पुग्न सक्छ त भन्ने कुरा छ। र हामीले माउन्टेन इनर्जी नेपाल लिमिटेडको चार्ट हेऱ्यौँ भने यो अहिले 660 को लेभलमा छ र यो एकदमै अलिकति लामो फेजमा हेऱ्यो भने यो सामान्य रूपमा चाहिँ अलि सस्तै लेभलमा आएको छ। यसरी हेऱ्यो भने माउन्टेन इनर्जी पहिलाको हिस्ट्रीलाई हेऱ्यो भने यो बुलमा चाहिँ गएको बुलमा चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गरेको थियो र यसको लकिङ पिरियड पनि समाप्त भएर पुरै पब्लिककै रूपमा चाहिँ कारोबार भएको छ। अहिले हामी यसको बारेमा प्रमोटर र पब्लिकमा चाहिँ कति छ भन्ने कुरा पनि गर्नेछौँ। र यहाँबाट हेर्दाखेरि यो स्टक चाहिँ राम्रैसँग घटेर बसेको चाहिँ देखिन्छ हैन। यो लेभलमा चाहिँ एउटा एकदमै राम्रो बनाएको थियो र एउटा साइडवेजको फर्ममा चाहिँ यो लेभलमा बसेको थियो र अलिकति बढेर अनि डाउन ट्रेन्डमा आएको थियो र प्रमोटर लकिङ भएर फेरि अलिकति माथि गएर एउटा साइडवेजकै रूपमा चाहिँ बसिराखेको मार्केट अब यहाँबाट माथि जान खोजेको छ। र टेक्निकल चार्टहरू लगाएर हेरौँ, टेक्निकल इन्डिकेटरहरू लगाएर हेरौँ यो स्टकमा कस्तो छ त इन्डिकेटरहरूको अवस्था भन्ने कुरा पनि पहिला गरौँ, त्यस पश्चात अरू कुरा गर्नेछु। यहाँबाट हेऱ्यो भने 660 मा छ र इन्डिकेटर लगाउँदाखेरि बुलिङ्गर ब्यान्ड, म्याग्डी र सुपर ट्रेन्ड। बुलको बेलामा चाहिँ धेरै इन्डिकेटरहरू पनि लगाउनु पर्दैन। यहाँबाट हेऱ्यो भने बाई सिग्नलको रूपमा चाहिँ देखिन्छ। म्याग्डी लाइन चाहिँ माथि छ र हिस्टोग्रामका क्यान्डलहरू चाहिँ फिक्का छ। यसमा चाहिँ बायर सेलर चाहिँ अलि एक्टिभ छैनन् भन्ने कुरा चाहिँ यहाँ देखिन्छ। भोल्युम पनि सामान्य रूपमा चाहिँ अरू दिनभन्दा आज गएको दिनभन्दा आज अलिकति बढी चाहिँ रहेछ। यो स्टक चाहिँ ठिकै देखिन्छ। यहाँबाट हेर्दाखेरि टेक्निकल रूपमा चाहिँ यो बाई सिग्नल दिएको छ। र अब यो कसरी जान सक्छ त, यसलाई चाहिँ हामी एउटा स्ट्राटेजी चाहिँ निकालेर यो लेभललाई चाहिँ सपोर्ट लाइनको रूपमा राखेको छु। 626 को लेभलमा चाहिँ यो स्टकको चाहिँ सपोर्ट लाइन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो लेभलमा चाहिँ यो स्टकको चाहिँ राम्रो सपोर्ट चाहिँ भेट्न सकिन्छ। र मार्केटलाई हेऱ्यो भने यसको रेजिस्टेन्स R1 भनेको 891मा चाहिँ राख्न सकिन्छ र R2 भनेको चाहिँ R2 1200 को लेभलमा चाहिँ यसलाई चाहिँ राख्न सकिन्छ। र मैले 1200 को लेभलमा चाहिँ 1205 को लेभलमा यसलाई रेजिस्टेन्स R2 राखेको छु। र बजार बढ्दै जाँदाखेरि यो स्टकले पनि राम्रो पर्फर्मेन्स गर्न सक्ने क्षमता चाहिँ यसमा चाहिँ राख्छ। र हाइड्रोहरूमध्ये यो चाहिँ पहिलाको बुलमा चाहिँ एकदमै लिडर हाइड्रोको रूपमा पनि रहेको थियो र यो लेभलबाट हामीले बाई गर्न सकियो अथवा बाई गरियो भने यो लेभलमा चाहिँ रेजिस्टेन्स 1मा चाहिँ जान सक्ने क्षमता चाहिँ यो स्टकले राख्छ। र यस पश्चात चाहिँ थोरै करेक्सन भएर बजार चाहिँ बिस्तारै अप ट्रेन्डमा चाहिँ जान सक्ने र यो बुलमा यसले पहिलाकै टार्गेटहरूलाई चाहिँ एचिभ गर्न सक्ने सम्भावना पनि ज्यादा छ। र नर्मल रूपमा हेऱ्यो भने यो 660 भनेको अलिकति महँगो चाहिँ हो र हामीले देखिराखेको पहिला अरू स्टकहरू यही हाइड्रो पावरको मान्डुहरू अनि कुथेली बुखरी हाइड्रो पावरहरू जस्तै यो पनि माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। र मैले यो बुलमा चाहिँ यो स्टक चाहिँ यसरी जान सक्छ भनेर चाहिँ अनुमान गरेको छु। र पहिलो लेभलमा चाहिँ यो 891को रूपमा चाहिँ यहाँ जान सक्छ। रेजिस्टेन्स 1लाई चाहिँ टच गरेर माथि ब्रेक गरेर फेरि बढेर चाहिँ यो R2 को लेभलमा चाहिँ यो स्टक जान सक्ने सम्भावना चाहिँ मैले देखेको छु। र यो सम्भावना मात्र हो, कुनै पनि भिडियो खरिद यो भिडियोबाट चाहिँ यो स्टक खरिद बिक्रीको लागि चाहिँ होइन। सेयर बजार भनेको एकदमै रिक्सी पार्ट हो, तपाईँहरूले बुझिसक्नु भएको छ। तपाईँहरूले खरिद गर्दाखेरि आफ्नै अध्ययनको आधारमा चाहिँ खरिद गर्नुहोला। मैले जस्ट आफ्नो एउटा भ्यू मात्र दिएको, यो स्टकले पनि यसरी पर्फर्मेन्स गरेर माथि जान सक्ने क्षमता चाहिँ राख्दछ र पहिलाकै बुलको फेजमा जान सक्छ भनेर मैले अनुमान गरेको छु। र यहाँबाट हेऱ्यो भने विकली बुलिस सेन्टिमेन्ट छ, यो चाहिँ विकली बुलिस सेन्टिमेन्टमा चाहिँ आएको छ र स्ट्रङ बुलिसमा आयो भने यो स्टकले चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गर्न सक्ने क्षमता चाहिँ राख्छ। र यसको अरू इपिएसको पार्टहरू सबै हेऱ्यो भने एकदमै राम्रो छ र बुक भ्यालु भनेको 151.72 रहेको छ। र हामीले।
पब्लिक प्रमोटर भनेको यहाँ चाहिँ प्रमोटर होल्डिङ छैन र यो पुरै टोटल रूपमा चाहिँ पब्लिकमा गइसकेको छ र यो स्टकमा पनि एउटा मोमेन्टम चाहिँ आउन सक्ने क्षमता चाहिँ राख्छ। अझै बजारमा चाहिँ यो स्टकमा चाहिँ चाम आएको छैन। यो स्टक चाहिँ बढेर मैले भनेकै लेभलतिर चाहिँ जान सक्छ। 47 मेगावाटको चाहिँ यो स्टक यही लेभलमा यसरी चाहिँ गयो भने यसले यो बुलमा पनि रक गर्नेछ, एकदमै राम्रो पर्फर्मेन्स गर्नेछ, धमाकादार पर्फर्मेन्स गर्नेछ। यो भिडियोको आधारमा कुनै पनि सेयर खरिद बिक्री नगर्नुहोला। यो शैक्षिक पर्पजको लागि बनाइएको भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूको केही कमेन्ट छ भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई रिप्लाई दिने प्रयास गर्नेछु।